हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह। आजको दिन फेरि पनि म तपाईँहरूको माझमा उत्पत्तिको पुस्तक अध्याय 13लाई म सरसर्ती अध्ययन गर्नेछु। यहाँ लेखिएको छ शीर्षकमा लोत र अब्राहमबाट छुट्टिएको। लोत अब्राहमबाट छुट्टिएको। अब्राहम तिनकी स्वास्नी र तिनीसँग भएका सबै थोक र लोतलाई साथमा लिएर मिश्रबाट उक्लेर नेगेवा आए। पालिने पशु, सुन र चाँदी भएकोले अब्राहम अति धनाढ्य थियो। तिनी नेगेवा यात्रा गरेर बेथेलको त्यस ठाउँमा आइपुगे जहाँ अघि सुरुमा बेथेल र एको बीचमा तिनी पाल टाँगिएको थियो र जहाँ तिनी पहिले वेदी बनाएका थिए। त्यहाँ अब्राहमले परमप्रभुका नाउँको पुकार गरे। अब्राहमका साथमा लोतका पनि भेडा बाख्रा र गाईबस्तु, बथान र पालनहरू थिए। त्यस जमिनले तिनीलाई दुवैलाई सँगै रहेको अवस्थामा धान्न सकेन, किनकि तिनीका भेडा बाख्रा र गाईबस्तु सम्पत्ति यति ठुलो भयो थियो कि उनीहरू साथसाथै रहन सक्ने भए अब्राहम र नसक्ने भए। अब्राहम र लोतका गाईबस्तुका गोठालाहरूका बीचमा झगडा पनि भयो। त्यस बेला त्यस देशमा कनानी र परिज्जीहरू पनि बस्थे। यसै कारण अब्राहमले लोतलाई भने, तिम्रो र मेरो बीचमा, तिम्रो र मेरा गोठालाहरू बीचमा झगडा नहोस्, किनकि हामी त नातेदार हौँ। सारा देश तिम्रा अघि छ, तिमी मबाट अलग होऊ। तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु, अथवा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दन बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। परमप्रभुले सदोम र गमोरा सर्वनाश गर्न अघिको कुरा थियो हो। यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजे र पूर्वतिर लगे। यसरी तिनीहरू छुट्टिए। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ बेसीका सहरहरूमा बास गरे। तिनले आफ्नो पाल सदोमसम्म सारे। सदोमका मानिसहरू दुष्ट थिए र परमप्रभुको विरुद्धमा साह्रै पाप गर्थे। लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर हेर, तँ भएको ठाउँबाट उत्तर, दक्षिण, पूर्व र पश्चिमतिर हेर। तैँले देखेका सबै ठाउँ र म तँलाई र तेरा सन्तानलाई सधैँका निम्ति दिनेछु। म तेरा सन्तानहरूलाई पृथ्वीको धुलो सरह बढाउनेछु, यहाँसम्म कि कसैले धुलो गन्न सक्छ भने तेरा निम्ति पनि गन्न सक्नेछ। उठ, तेरो देशको सन्तान पनि गन्न नसक्ने चारैतिर जा, किनकि म त्यो तँलाई दिनेछु। तब अब्राहम आफ्नो पाल सारे र हेब्रोनमा भएका मम्रेका फलाटका रुखहरूमा आए। त्यहाँ आए तिनी त्यहीँ बसोबास गर्न लागे। त्यहाँ परमप्रभुको निम्ति तिनले एउटा वेदी बनाए। आमेन। विशेष प्रभुलाई धन्यवाद भएको होस्। आजको दिन यो बाइबल पढाइ खण्डबाट उत्पत्तिको पुस्तक 13लाई सरसर्ती अध्ययन गरेको छु। विशेष गरेर मैले व्यक्तिगत आफ्नो जीवनको लागि, प्र्याक्टिकलको लागि पढिरहेको छु भने तपाईँहरूको बिचमा पनि मैले युट्युबमा राख्ने कोसिस गरेको छु। तपाईँहरूले डाउनलोड मार्फत आफ्नो समय व्यस्तता बावजुद पनि सुन्दै आफ्नो कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। आजको यो बाइबल पढाइ खण्डलाई यहीँ अन्तिम गर्न चाहन्छु। हस्, सबैलाई जय मसीह।